शिव भगवान के यो जीवनमा मिल्न सक्नुहुन्छ? बिल्कुल मिल्न सक्नुहुन्छ। शिव शमशानमा मात्रै मिल्ने गर्नु हुँदैन। शिव तपाईको यो यथार्थ जीवनमा पनि मिल्ने गर्नुहुन्छ। हजुरलाई प्रकट्य भावना, प्रकट्य त्यो भाव देखाउन सक्नुहुन्छ। हजुरलाई शिवले साक्षात दर्शन दिन सक्नुहुन्छ। तर हजुरले केही चिजहरू छोड्नुपर्छ शिवलाई पाउनको लागि, शिवलाई दर्शन गर्नको लागि, हजुरले शिवलाई भेटाउनको लागि। तर मैले हजुरको त्यो पारिवारिक जीवन छोड्नुहोस् भनेको छैन, हजुरको त्यो धन सम्पत्ति छोड्नुहोस् भनेको छैन। हजुरले के गर्नुपर्छ भन्दा शिव के हो त्यो बुझ्नुपर्छ। शिवलाई दर्शन गर्नको लागि सर्वप्रथम त हजुरले यो जीवनमा बसेर पनि हजुरले त्यो धन कहाँबाट आइरहेको छ, हजुरको यो नाता सम्बन्ध कहाँबाट आइरहेको छ, हजुरको यो जन्म कसरी भएको छ, हजुर को हो र हजुर के को लागि यो धरतीमा, यो धरामा हुनुहुन्छ, त्यो कुरा बुझ्नुपर्छ। शिव पाउनको लागि शिव त्यो आत्मा हो, शिव त्यो हजुरको महसुस हो, त्यो अनुभव हजुरले गर्नुपर्छ। शिव पाउनको लागि छोड्नुपर्छ, हजुरको कामलाई छोड्नुपर्छ, लोभलाई छोड्नुपर्छ, मोह मायालाई छोड्नुपर्छ, इच्छालाई छोड्नुपर्छ, हजुरको त्यो अहङ्कारलाई छोड्नुपर्छ, हजुरको त्यो रिसलाई छोड्नुपर्छ, हजुरको त्यो धन सम्पत्ति वैभवलाई छोड्नुपर्छ। तर हजुरले यो जीवनमा रहेर पनि ती सबै आएको शिवले नै हो र हजुरलाई चलाएको पनि त्यो शिवले नै हो भनेर यो कुरा बुझ्नुहोस् र हजुर अघि बढ्नुहोस्। हजुरले साक्षात शिवलाई पाउनुहुनेछ यो जीवनमा, शिवको दर्शन हुनेछ र शिव सब पनि हो र शिव हजुरको महानता, पवित्रता, दिव्यता, ज्ञान पनि शिव हो। र शिवलाई पाउन सहज पनि छ, जटिल पनि छ। शिवलाई पाउन, अनुभव गर्न एकदम सरल बाटो पनि छ र एकदम असहज बाटो पनि छ। हजुरले शिवलाई बुझ्न स्वयं आफूलाई बुझ्नुहोस्, स्वयं आफूलाई चिन्नुहोस् र शिव चिन्नुहुनेछ। र आफूलाई चिन्नु हुँदैन, शिवलाई चिन्नु हुँदैन, हजुर सब बन्नुहुनेछ, हजुर लास बन्नुहुनेछ। सर्वप्रथम त हजुर अहिले सुतिरहनु भएको छ, उठ्नुहोस् र शिवलाई चिन्नुहोस् र हजुरको यो शरीरलाई अहिले सब बनाउनुहोस् र शिवलाई चिन्नुहोस्, नत्र हजुर मरेपछि गएको लास सरह हो। हजुरले शिवलाई चिन्नुहुन्न भने यो जीवन त्यो मरेपछि त्यो मसान घाटमा जान्छ नि, हो त्यही लास सरह हो। शिवलाई चिन्नको लागि हजुरले पहिला सर्वप्रथम आफूलाई चिन्नुहोस्, स्वयंलाई चिन्नुहोस् र शिव पाउनुहुनेछ। शिव हजुरको जीवनमा प्रकाट्य हुनुहुनेछ, शिवले दर्शन दिनुहुनेछ, शिवले हजुरलाई त्यो महानता व्यक्ति, महानतम व्यक्ति बनाउनुहुनेछ। शिव चिन्नको लागि आफूलाई चिन्नुहोस्, हजुरलाई चिन्नुहोस्, हजुरले शिवलाई चिन्नुहुन्छ। शिव हजुरको रङ्ग रङ्गमा, अङ्ग अङ्गमा, नसा नसामा हुनुहुन्छ। शिवलाई आनन्दको साथ चिन्नुहोस्। जय शम्भो।